नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको गरिबी उन्मूलन गर्ने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने र मुलुकको विकासका लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शान्ति, सुरक्षा र अधिकार सहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ।
Before the promulgation of the Constitution, we are talking about the Constitution, but not only the contribution of the Constitution, but before the promulgation of the Constitution in 2006, our restored Parliament had declared that it should and passed one proposal providing 33% participation of women in the parliament and in other jobs as well. So now, it is not the previous time. Now,
संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको बताउँदै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको उल्लेख गर्नुभयो।
We have 33% in the central parliament or in the provincial assemblies, 33%. That's not a small achievement. And more than 40% in the local bodies. We have 753 local bodies and there is more than 40% participation of women. And in the field of entrepreneurship and others, and in government jobs and other responsible positions.
प्रधानमन्त्री ओलीले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरी सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नरहेको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत सिफारिस समावेशी नभएकोमा माफी माग्नु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा राजदूत सिफारिस समावेशी नभएको स्वीकार गर्दै माफी माग्नु भएको हो। राजदूत नियुक्ति जति समावेशी हुनुपर्ने हो त्यो नभएकोमा आफूले माफी माग्न चाहेको परराष्ट्र मन्त्री देउवाको भनाइरहेको थियो। उहाँले एउटा राजदूत पद खाली भएको र त्यसमा मधेसी समुदायलाई प्रतिनिधित्व गराउने विषयमा आफूले प्रयास गरिरहेको पनि बताउनु भएको छ। सरकारले दलित र मुस्लिम समुदायलाई राजदूतमा सिफारिस गर्न चाहे पनि त्यसका लागि प्रस्तावित उम्मेद्वारको रूपमा कोहीले पनि दावी नगरेको पनि परराष्ट्र मन्त्री देउवाले संसदीय समितिलाई जानकारी गराउनुभयो। उहाँले सरकारले प्रस्ताव गरेका 17 देशका राजदूत राम्रो रहेको र उनीहरूले त्यसको प्रतिनिधित्व राम्रोसँग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर। तर जतिजनाको पनि सिफारिस भएको छ यो राम्रैसँग हेरेरै सिफारिस भएको जस्तो मलाई लाग्छ।
परराष्ट्र मन्त्री राणाले मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले महिला सशक्तिकरणमा सरकारले जोड दिएको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयको प्रमुख एजेन्डा भनेकै महिलाको अधिकार, जीवनशैलीको विकास र महिलालाई कसरी उच्च स्तरमा पुर्याउने भन्ने रहेको बताउनुभयो। 21औं शताब्दी महिलाको शताब्दी रहेको भन्दै पितृसत्तात्मक व्यवस्था बिस्तारै खस्किँदै गइरहेको उल्लेख गर्नुभयो। 21औं शताब्दीमा मानव मानवको बीचमा, महिला र पुरुषको बीचमा खाडल हुने अवस्था नरहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगको प्रतिवेदन कार्यान्वयन गर्न लागि पर्ने बताउनु भएको छ। उहाँले पुरुष बराबरको अवस्थामा महिलाको उपस्थिति ल्याउने आफूहरूको प्रमुख दायित्व रहेको बताउनुभयो।
कमलाजी र लिली थापाजी धेरै कुरा भनिसक्नु भएछ। म आफ्नो सरकारको तर्फबाट, आफ्नो मन्त्रालयको तर्फबाट हामीले यो कार्यक्रमलाई धेरै महत्त्व दिएको छु र महिला सशक्तिकरण, जस्तै हाम्रो मन्त्रालयको नाउँ नै हो महिला बालबालिका ज्येष्ठ नागरिक। अनि हाम्रो प्रमुख एजेन्डा जो छ त्यो छ महिलाको अधिकारको, महिलाको जीवनशैलीको, महिलाको अपलिफ्ट उच्च स्तरमा कसरी पुगाउने। आज मैले धेरै कुरा लेखेर आएको थिएँ, तर हाम्रा प्रधानमन्त्रीजी यहाँ स्वयं हुनुहुन्छ, उहाँले धेरै कुरा यस सम्बन्धमा भन्नुहुन्छ। तर म के भन्छु भनेदेखि यो 21वीं शताब्दी महिलाको शताब्दी हो। पितृसत्तात्मक व्यवस्था बिस्तारै बिस्तारै खस्किँदै गइरहेछ, जान्छ पनि। र 21वीं शताब्दीमा मानव मानवको बिचमा, माने महिला र पुरुषको बिचमा त्यो खाडल हुने अवस्था छैन।
महिलालाई पछि पारेर पुरुष अघि बढ्न नसक्ने बताउनु भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले चाँडै काठमाडौँवासीलाई खानेपानीको समस्याबाट मुक्त गर्ने बताउनु भएको छ। मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले भक्तपुरको महादेवा खोला, ठोस्ने खोला, सिस्ने खोलाको पानी काठमाडौँ उपत्यकामा वितरण गर्न सम्भाव्यता अध्ययन सम्पन्न भई डीपीआर अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले यी आयोजनाहरू सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा थप खानेपानी सुविधा उपलब्ध हुने बताउनु भएको छ। उहाँले तारकेश्वरमा पनि 5 ठाउँमा पानीका मुहानहरू रहेको र त्यहाँबाट 14देखि 15 करोड लिटर पानी लिन सकिने बताउनु भएको छ। उहाँले 25देखि 30 करोड खर्च तत्काल गर्ने हो भने पानी केही सहज हुने बताउनुभयो। मन्त्री यादवले अहिले 6 दिनमा एक दिन पानी काठमाडौँवासीलाई दिने गरेको बताउनु भएको छ।
जल तथा मौसम विभागसँग समन्वय गरी मनसुन सक्रिय हुन छाडेपछि वैकल्पिक पथनान्तर सुरुङ अल्टरनेटिभ डाइभर्स टनेलको मर्मत गरी यही 2081 असोज महिनाभित्र मेलम्चीको पानी काठमाडौँ उपत्यकामा उपलब्ध गराइनेछ। अहिले मान्यजीलाई जानकारी नै छ कि अहिले मौसमको कारण, पहिरो आउनेको कारणले गर्दा मेलम्चीको चाहिँ मुहान चाहिँ अहिले बन्द गरिएको छ, खानेपानी मन्त्रालयले बन्द गरेको छ र त्यो अहिले तत्काल खोल्यो भने ठुलो जोखिम हुन पनि सक्छ। त्यसै कारणले गर्दा मौसम विज्ञानको चाहिँ सल्लाह अनुसार हामीले चाहिँ चाँडै हाम्रो लक्ष्य छ कि असोजको फर्स्ट विकमै नै खोल्ने, त्यो लक्ष्य अनुसार हामी काम गरिरहेका छौँ। तर पनि खोल्ने बेलामा पनि धेरै समस्या छ। यो कुरा सम्माननीय अध्यक्ष महोदय मार्फत मान्यजीलाई पनि जानकारी गराउन चाहन्छु। समस्या कहाँ रहेछ भने तपाईँ हामी सबले अवगत नै छ कि त्यहाँ एउटा लोकल भेन्डरको समस्या रहेको छ। हुन त ठुला भेन्डरहरूको पनि समस्या छ, साना भेन्डरहरूको पनि समस्या छ, अरू पनि समस्या छ। त्यहाँ एउटा सिएमसीले पहिला चाहिँ ठेका सञ्चालन गरेको थियो, तर त्यो ठेका तोडेर भाग्यो। भागिसकेपछि त्यहाँ लोकल भेन्डरहरूको चाहिँ पैसा पनि राखेका छन्। अब जसले चाहिँ जुठो मालेको छ, चामल दिएको छ, दाल दिएको छ, पानी दिएका छन्, गिटी दिएका छन्, बालुवा दिएका छन्, सडक बनाइदिएका छन्, तिनीहरूका शौचालय साफ गरिदिएका छन्, त्यस्ता त्यस्ता हाम्रा नेपाली नागरिकका पैसा चाहिँ सिएमसीले लिएर भाग्यो। तर त्यो लोकल भेन्डरहरू यहाँ आन्दोलन गर्यो। आन्दोलन गर्दाखेरि हाम्रा विगतका चाहिँ मन्त्रीज्यूहरूले विगतका पनि क्याबिनेटमा पनि विभिन्न निर्णयहरू भयो। लोकल भेन्डरहरूको चाहिँ पैसा चाहिँ यहाँबाट कसरी दिने, त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यसको लागि चाहिँ राज्यले विभिन्न कानुनी अडचनको बीच पनि त्यो समस्या समाधान गर्नको निमित्त, किनकि राज्य लोकल भेन्डरले चिन्दैन, राज्य त सिएमसीले चिन्छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अधुरा योजनाहरू निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै यस्तो बताउनु भएको हो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजना लगायतका अधुरा आयोजना निर्माण सम्पन्न गर्ने गरी अघि बढेको बताउनुभयो। उहाँले रानी जमरा कुलरिया सिंचाई प्रणाली नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित कृषकबाट निर्माण गरी व्यवस्थापन समेत गरिएको सबैभन्दा ठूलो सिंचाई प्रणाली भएको बताउनु भएको छ। उहाँले उक्त आयोजनाको वित्तीय प्रगति 72.39% र भौतिक प्रगति 74.36% भएको बताउनु भएको छ। उहाँले उक्त आयोजनामा हालसम्मको कुल खर्च 20 अर्ब 5 करोड 30 लाख भएको बताउनुभयो। उहाँले यसमा 4.17 मेगावाट विद्युत पनि उत्पादन भर्खरै सम्पन्न भएको भन्दै सम्पूर्ण आयोजनाको 38,000 हेक्टरलाई 3 भागमा विभाजन गरेर काम भइरहेको बताउनु भएको छ। उहाँले पहिलो र दोस्रो विश्व बैंकको लगानीमा 20,000 हेक्टर सिंचाई थियो, त्यसमा 18,000 थपिएर 38,300 सिंचाई गर्ने भनिएको बताउनु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने भएको छ। मंगलबारबाट पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले पेश गर्नुभएको वार्षिक कार्ययोजनामा सो विषयमा पहल कदमी लिने उल्लेख गरिएको हो। पार्टीले 2081 साल साउन 4 गते सरकारले बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिवा भन्ज्याङका लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएको विषयहरूको कार्यान्वयनमा निरन्तर पहल गर्नका लागि प्राथमिकता दिने कुरालाई महासचिव पोखरेलद्वारा प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड दिएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। त्यसैगरी कार्ययोजनामा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने, पार्टीको युवा परिचालन नीतिलाई प्रभावकारी रूपमा अघि बढाउने, पार्टी मुख्यालय भवन निर्माणका लागि समिति बनाएर त्यस कामलाई अघि बढाउने, पार्टी कमिटिको नै मूल्याङ्कन विधिलाई अघि बढाउने लगायतका एजेन्डाहरू समावेश गरिएको छ। सरकारले गरेका राष्ट्रिय हित र जनसरकारका विषयहरूलाई जनतामा स्थापित हुने गरी लैजाने विषयलाई पनि पार्टीले जोड दिएको प्रचार विभाग प्रमुख गौतमले बताउनु भएको छ।
त्यसपछि झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएका विषयहरूको कार्यान्वयनमा निरन्तर पहल दिने, निरन्तर पहल गर्नेलाई त्यसलाई प्राथमिकता दिने भन्ने कुरामा विशेष जोड गरेका छ। जनप्रतिनिधि र पार्टी कमिटी मार्फत स्थानीय जनताको अपेक्षा र जनसमर्थन विस्तारमा योजना अनुरूप तयार पारिएका मुद्दाहरूलाई सूत्रबद्ध गरी राज्यका निकायहरूमा प्रस्तुत गर्ने कुरामा विशेष जोड दिएका छ। पार्टी नेतृत्वमा रहेका पालिका र वडाहरू समेतका स्थानहरूमा उनीहरूको भूमिकालाई प्रभावकारी र जनप्रिय र लोकप्रिय बनाउने कुरामा आवश्यक योजना तयार गरी कार्यान्वयन गर्ने कुरामा विशेष जोड दिएका छ। त्यसको अतिरिक्त पार्टी कार्यालयका प्रत्येक पार्टी कार्यालयका कार्यालयहरूको व्यवस्थापन गर्ने र त्यसलाई अहिले प्रविधि मैत्री ढङ्गले त्यसलाई सञ्चालन गर्ने कुरामा विशेष जोड दिएका छ। केन्द्रीय कार्यालय मात्रै होइन, प्रदेश कार्यालयहरू, जिल्ला कार्यालयहरू, पालिका स्तरका कार्यालयहरूमा यसले विशेष जोड दिएका छ। त्यसरी नै व्यवस्थित प्रचार कार्य र प्रचारको सञ्जाल विस्तार गर्ने कुरामा यसले अलि बढ्ता जोड दिएका छ। त्यसमा हामीले क्याटेगोरिकल्ली नै प्रत्येक कमिटीहरूले आफू अन्तर्गतको कामको संयोजन गर्न सक्ने गरी व्यक्तिहरू समावेश भएका प्रचार विभागहरू गठन गर्ने।
एमाले पोलिट ब्युरो बैठक भदौ 19 गते अर्थात् भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। आज बैठकमा पेश गरिएको महासचिव पोखरेलको वार्षिक कार्ययोजनामाथि छलफल गर्न सो बैठक बोलाइएको पार्टीको प्रचार तथा प्रकाशन विभागले जनाएको छ। विभागका प्रमुख गौतमले सो बैठकले समसामयिक परिस्थितिबारे पनि ठोस प्रस्ताव पारित गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा युवाहरूले जनाएको विरोध शुभ संकेत नभएको बताउनु भएको छ।
मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष लिङ्देनले युवाहरूको विरोधलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने भन्दै सरकारले आक्रोश देखाउनु गलत भएको बताउनुभयो। उहाँले सरकारले विरोध गर्ने युवाहरूलाई पक्रेर दमन गर्न नसक्ने बताउनुभयो। जनताले अहिलेको व्यवस्था र सरकारमा चित्त नबुझेको कुरालाई मनन गर्न पनि प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ।
अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनु पर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस्।
उहाँले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिन माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद मोदीले अध्यक्ष प्रचण्डले शान्तिको लागि अथक प्रयास गरेको भन्दै नोबेल शान्ति पुरस्कार दिन माग गर्नुभएको हो। उहाँले प्रचण्डले समावेशी समानुपातिक गणतन्त्रको पक्षमा लडेको भन्दै पाएका सबै परिवर्तनहरूको जनकको रूपमा प्रचण्डलाई लिनुपर्ने बताउनुभयो। उहाँले 2048 सालदेखिका सबै भ्रष्टाचारको फाइल खोल्न सरकारलाई आग्रह गर्नुभएको छ।
रामायणमा राम र रावणको युद्ध भयो, रावणको मृत्यु भयो, लङ्का जल्यो। के राम र रावणको युद्ध नभएर हिंसा हो त? तर त्यो हिंसा भनेर सभामुख महोदय तामझामको साथमा बालुवाटारमा रामको मूर्ति किन चितवन लैजानुभयो? तसर्थ यी सबै विषयवस्तुलाई हामीले मध्यनजर गर्ने हो कि होइन? र मैले यो विषयसँगै अन्तिममा एउटा प्रश्न छ सभामुख महोदय, म छोट्याउनै खोजेको सभामुख महोदय, यी सबै कुराको हिंसाको सँग जोडिएको कुरा आज जुन प्रश्न गरिरहेछ त्यसको प्रतिवाद माओवादी पार्टीले गर्दैछ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्तिममा मैले भन्न चाहन्छु कि महोत्तरीको राम गोपालपुर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मुकेश यादवको भदौ 8 गते भएको रहस्यमय मृत्यु, 9 गते यादवको शव मोटरसाइकल फेला परेको थियो। उक्त घटना रहस्यमय हत्या गरेको हुँदा त्यसको छानबिन सरकारले तुरन्त गरोस्। र मैले विशेष आग्रह गर्न चाहन्छु, आज पनि एउटा चाहिँ तपाईँहरूसँग जोड्न चाहन्छु कि यो देशमा अहिले पनि एउटा चाहिँ विषय उठ्ने गरेको छ, नेपालको एकीकरणको चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा या त्यहाँ पनि धेरै हत्या भएको त्यो हो कि त्यो चाहिँ बारेमा को हो, यी सबै प्रश्नको जवाब दिनुपर्छ सभामुख महोदय। आज यो देशमा माओवादीको अन्तिम माओवादीको चाहिँ जो जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जुन एउटा चाहिँ जनताको चाहिँ लोकतन्त्रको पक्षमा या नागरिकको पक्षमा चाहिँ समावेशी गणतन्त्र र लोकतन्त्र र चाहिँ समानुपातिकको पक्षमा लड्नुभयो, तसर्थ त्यतिखेरको चाहिँ एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै उहाँलाई कमसेकम यी सबैको चाहिँ जनक भनिनुपर्छ र शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु।
मान्य सदस्य, समय।
धन्यवाद।
मोदीले जनयुद्धलाई हिंसा भन्ने भए नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा भएको हत्यालाई के भन्ने भनेर प्रश्न गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एनसेलको नवीकरण कानून विपरीत भएको भन्दै एनसेल र प्रधानमन्त्री बीचको सम्बन्धबारे जवाफ माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद शाहले सरकारले कानून विपरीत एनसेलको नवीकरण गर्न लागेको बताउनु भएको हो। उहाँले करदाता कार्यालयले तोकिएको राजस्व नलिकन सरकारले एनसेलको नवीकरण गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको एनसेलसँगको सम्बन्धबारे जान्न चाहेको बताउनुभयो। उहाँले आम जनताले आफ्नो संस्थालाई नवीकरण गर्नुपर्दा राजस्व छुट नपाई जरिवाना गराउने गरिएको भन्दै ठूला बडाका लागि अर्कै कानून लाग्ने हो भनी प्रश्न समेत गर्नुभयो। उहाँले एनसेलले कर नतिरी भागेमा त्यसको जिम्मेवार प्रधानमन्त्री अथवा अरू कसले लिने भनेर पनि प्रश्न गर्नुभयो।
फेरि एनसेलको नवीकरण हुने भएछ।
करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दी नै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दी नै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो जो अर्बौं अरब राजस्व हिनामिना हुने गरी जो सरकारले गरिरहेको छ। यहाँ गम्भीर प्रश्न उठेको छ, के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानाले अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुला बाबाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
सार्वजनिक लेखा समितिले धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी परेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै समिति सभापति सन्तोष चालिसेले जानकारी दिनुभएको हो। उहाँले सार्वजनिक लेखा समितिले 2080 साल पुस 12 गते नेपाल धितोपत्र बोर्डलाई प्रति सेयर नेट वर्थ 90 भन्दा बढी भएका कम्पनीलाई मात्र प्राथमिक सेयर आईपीओ जारी गर्ने व्यवस्था मिलाउन दिएको निर्देशन विरुद्ध समितिमा उजुरी परेको बताउनुभयो।
एउटा यो हाम्रो विविध अन्तर्गत चाहिँ अब धेरै दिनदेखि राख्न खोजिएको, समयले नभएर हामीले चाहिँ नराखेको। समितिमा मिति 81/5/5 गते दर्ता भएको उजुरी मिति 2080 9 कति गते हो, 12 को होइन, सार्वजनिक लेखा समितिको निर्णयसँग सम्बन्धित देखिन आउँछ। नेपाल धितोपत्र बोर्डलाई दिएको उक्त निर्देशनले नेपाल धितोपत्र बोर्डले रु 90 प्रति सेयर नेटवर्थ कायम नहुने कम्पनीलाई आइपिओ निष्कासनका लागि रोक लगाउन निर्देशन दिएको र सो निर्देशनले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएकोले उक्त शर्त फिर्ता हुनुपर्ने भनी उल्लेख गरिएकोले यो धेरै भयो यो निवेदन परिरहेको। यस सम्बन्धमा छलफल गर्न आवश्यक देखिन्छ। मान्यज्यूहरूलाई जानकारी नै छ, नेपाल धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने भएकोले यस सम्बन्धमा छलफल हुन आवश्यक देखिन्छ। भन्न खोजेको चाहिँ के भने यो एउटा धेरै समयदेखि यो धितोपत्रको विषयमा हामीलाई चाहिँ उजुरी पर्न आएको र यसमा चाहिँ हामीले जरुरी छ कि त्यसलाई क्लियर गर्नको लागि यो के हो कसो हो भनेर अनिखेर मान्यज्यूहरूलाई जानकारी गराउन आवश्यक देखेकोले यो चाहिँ राखिएको हो।
उहाँले लेखा समितिले धितोपत्र बोर्डलाई 90 भन्दा कम नेट वर्थ भएको कम्पनीलाई आईपीओ निष्कासन गर्न रोक लगाउन निर्देशन दिएकाले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएको भन्दै समितिमा उजुरी परेको बताउनुभयो। उहाँले धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्रभित्र पर्ने भएका कारण यस विषयमा छलफल गर्न आवश्यक देखिएको बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिको कार्यावधि 15 दिनका लागि थप गरिएको हो। बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले हालसम्म गरेका कार्य प्रगतिबारे जानकारी गराउनु भएको थियो। समितिलाई 3 महिनाको समय दिएर जेठ 15 गते थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। तर 3 महिनामा काम नसकेपछि सभापति थापाले समितिले 15 दिनका लागि म्याद थप गर्न प्रतिनिधि सभा बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको हो। प्रस्तुत प्रस्तावलाई समितिले सर्वसम्मत स्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
समितिमा एमालेकी सरिता भूषाल, कांग्रेसबाट ईश्वरी न्यौपाने र दिलेन्द्र बडु, माओवादीबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राप्रपा ध्रुव बहादुर प्रधान रहनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।